हामी पुग्ने चाहिँ त्यहाँ हो।
बसेछ बाटो अन्तिम हुन्छ। एकदम धेरै लाग्यो होइन, 2.5 घन्टा।
2.5 घन्टा।
गुर्जा हिमाल बेस क्याम्प जानको लागि हामी पदमार्ग निर्माण गर्नुपर्छ भन्ने चाहिँ हामी यसमा सबैले जिज्ञासा राखेका छौँ। र
यो चाहिँ अरू केही होइन है, हिम नदी हो, ग्लेसियर हो। ए यस्तो है।
ल केटाले भात पकाउनलाई एकदम मेहनत गरेको है। आरन भएको छ आज त आरने।
म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाखानी भौगोलिक रूपले विकट दुर्गम तर प्राकृतिक र सांस्कृतिक रूपमा धनी गाउँ हो। पुथ, चुरेन र गुर्जा हिमालको फेदमा अवस्थित गुर्जाखानी प्राकृतिक जडीबुटी, जङ्गली वनस्पति र रोगोन्मुख जङ्गली जनावर आदि पाइन सकिने सङ्ग्रहालय पनि मान्न सकिन्छ। म्याग्दी जिल्लाको सबैभन्दा अन्तिम बस्ती भएकोले टुपीभन्दा माथि ठाउँ छैन, गुर्जाभन्दा माथि गाउँ छैन भन्ने कथन निकै प्रचलित छ। क्षेत्रफलको हिसाबले मुरी गाउँ र नार्च्याङ गाउँपछि म्याग्दी जिल्लामा तेस्रो स्थानमा रहेको गुर्जाखानी पर्यटन हिसाबले प्रचुर सम्भावना हुँदाहुँदै पनि पूर्वाधार विकासको अभाव र प्रचार प्रसारको कमीले जुन पहिचान, अवसर र आर्थिक टेवा पाउनुपर्ने हो त्यो हुन सकेको छैन। यही कुरालाई मध्यनजर गरेर गाउँको दुईजना स्थानीय साथी अमर छन्त्याल र विकास छन्त्याललाई लिएर आफ्नो गाउँमा लुकेर बसेको र पर्यटन हिसाबले सम्भावना बोकेको ठाउँ देखाउनुपर्छ भन्ने हिसाबले गाउँबाट नजिक 3 घन्टाको दूरीमा रहेको गुर्जा हिमाल आधार शिविर जाने निर्णय गरे।
सो हेलो, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 भएको छ र आज असोज 1 कार्तिकको 6 गते हामी चाहिँ गाउँको नादल दाई विकास भाइसँग गुर्जा हिमालको बेस क्याम्पतिर प्रस्थान हुँदैछौँ। र यो चाहिँ नयाँ गन्तव्य हो। कतिलाई अब हाम्रो गाउँको मान्छेले हेर्न चासो भइरहेको हुन्थ्यो होला। त्यो चाहिँ अब कसैले क्यामेरामा कैद नगरी नदेखाएको ठाउँ हामी चाहिँ ल देखाउन पर्छ, प्रमोसन गर्नुपर्छ भनेर चाहिँ जान लाग्यो। हामी पुग्ने चाहिँ त्यहाँ हो। हिमाल खुल्लेन क्या, हिमाल चाहिँ खुल्नुपर्छ है वहाँ पुग्दासम्म। कति घन्टा लाग्ला अब?
बाटो बसेछ, बाटो अन्तिम हुन्छ। एकदम धेरै लाग्यो होइन, 2.5 घन्टा।
2.5 घन्टा।
हामीले हिँडेर 2.5 घन्टा हिँडेको।
केग्यास भन्ने ठाउँ हो। हाम्रो गाउँकोले हिउँदेको ल्याउँछन्, हिउँदो भेरी गुड। कति बेला आएको भन्छ? मल हान्ने हो होइन? के हो यो? पुरै गाँजै गाँजाको बोता छ त। आमामा, मान्छेभन्दा अग्लो हो त गाँजा नि। ल हेर्नु, यति अग्लो हो यो, मेरो हातले यहाँ माथि पनि भ्याउँदैन। यति बाटो त क्या है भाइ, क्या है भाइ साहब, यसै रास्ते जान पर्ला है। ओपै न कता बाटो ठिक हुन्छ त्यतै बाटो जाऊँ न। यस्तो बाटोमा पर्यटकहरू आयो भने त के गर्ने हो, हामीलाई गाह्रो हो। त्यही भएर पर्यटन स्थल बनाउँछ भने पहिला लगानी पनि गर्नु पर्यो, अलिअलि पदमार्गहरू गोरे बाटोहरू सुधार गर्न पर्यो। जोसेर आइयो अरे आज चाहिँ के होला जस्तो। ए कता बाटो अत्तो पत्तो छैन, अब के भन्ने हौ, पुरै जङ्गलै जङ्गल छ, बाटो साटो केही छैन नामो निशान। त्यो पनि खोजेर हिँडिराखौँ, हामी हात चाहिँ खाँदैनौँ। बाटोको अवस्था अब त्यस्तै हो, अत्तो पत्तो छैन। आचो माछा ए सिस्नु रहेछ यार।
थाहा छ भोलगरले चिउरा। गाह्रो भयो के हो?
गाह्रो बाटै छैन यार। अब जस हामी चाहिँ यो दहको ठ्याक्कै वारीपट्टि आएको छु। अहिले खोलाले गर्दा खासै आवाजै सुन्ने छैन होला, पुगिन्छ बाटोहरू चाहिँ। अब ठ्याक्क अहिले बर्खा भ्यायो नि त, अनि जङ्गलै जङ्गल रहेछ, मान्छेहरू यता आएन, जङ्गल आफैले फोरेर आउनु पऱ्यो। त्यही भएर त्यस नादल दाइले फतेर आएको, ऊ चाहिँ अगाडि आएको थियो, एकदम गाह्रो भइरहेको छ उसलाई चाहिँ। अब त्यो यता साङ्गोहरू पुलहरू केही छैन, हामीले खोला तर्न पर्ने हुनसक्छ कुनै ठाउँमा। यसो जोखिम स्थानहरू आयो भने त्यो पनि देखाउनु।
गुर्जा हिमालको आधार शिविर पुग्दासम्म हामीले कम्तीमा नि 5 ठाउँमा खोला तर्न परेको थियो। बर्खायाम सके पनि खोला अझ पनि ठुलै थियो।
सो अहिले चाहिँ बिहानको 8:30 भएको छ र हामी चाहिँ यहाँ ताम्जा भन्ने ठाउँमा आएँ। यो ठाउँ चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बर्खे बोट ल्याउने ठाउँहरू हो। वारी ताम्जा र पारी ताम्जा छ होइन, यो वारी ताम्जा, यतापट्टि चाहिँ पारी ताम्जा अरे। अनि यो ठाउँमा चाहिँ हाम्रो बाजेहरूले नि भैँसी बोटहरू ल्याउनुहुन्थ्यो भन्ने मैले सुन्थेँ, अहिले पनि अलिअलि ल्याउनुहुन्छ। अनि यहाँबाट चाहिँ जो हिमालको जरा चाहिँ अब एक घन्टा लाग्छ होला। हामी 8:30 भनेपछि 6:30मा हिँड्यो है, भनेपछि 2 घन्टा भयो। गाउँबाट हिँडेको 2 घन्टा भयो, 2 घन्टामा यहाँ आइपुगेँ। अब 1 घन्टामा चाहिँ त्यसको बेस क्याम्पमा चाहिँ जहाँ चाहिँ अब हिमनदी ग्लेसियर थुप्रेको ठाउँ छ, 1 घन्टामा पुगिन्छ। हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेर बसेका छौँ। ल अब माथि गएर भेटौँ न। बाटो is not good to be honest भन्नुपर्दा।
पदमार्गको निर्माणको लागि एकदम जरुरी छ। त यसमा चाहिँ हाम्रो ठुल्ठुलो देउताहरू छन्, ताम्जाको देउतिनी भन्ने, सिद्धबरा भन्ने, राक्षस भन्ने, यस्तो धेरै छन् त्यहाँ। त्यसमा चाहिँ हामीलाई जान आउन यो अहिलेको हालतमा, अहिलेको हालको हिसाबले गर्दाखेरि पर्यटनहरू बढिरहेको कारणले गर्दाखेरि त्यसमा पनि हाम्रो पदमार्गहरू निर्माण गरियो र यसरी चाहिँ हाम्रो त्यहाँ भएको देउताले चाहिँ कसरी राख्ने र कसरी के गर्ने पुस्ने भन्ने कुरा हामी सबैले जानकारी दियौँ भने त्यहाँनिर चाहिँ पर्यटनहरू पनि आउने जाने गर्नलाई एकदम सहज हुनेछ। र यो वातावरणको लागि हामी वडा, क्लब, आमासमूह, अन्य युवकहरू सबै चाहिँ मिलेर यो गुर्जा हिमाल बेस क्याम्प जानको लागि हामी पदमार्ग निर्माण गर्नुपर्छ भन्ने चाहिँ हामी यसमा सबैले जिज्ञासा राखेका छौँ। र यो कुराले गर्दाखेरि आज हामी वडाको तर्फबाट चाहिँ अब स्थानीय सरकारमा लड्छौँ र युवकहरू आफ्नो तर्फबाट र आमा समूह आफ्नो तर्फबाट र अन्य इच्छुक युवाहरू सबै आफ्नो आफ्नो तर्फबाट लडेपछि हामी चाहिँ यो गुर्जा हिमालको बेस क्याम्प जानको लागि राम्रो पदमार्ग निर्माण गऱ्यौँ भने भोलि हाम्रो स्वदेश विदेशी तथा जो पनि होस् यहाँ चाहिँ यो बेस क्याम्प अथवा यो गुर्जा हिमाल हेर्न घुम्न जानको लागि चाहिँ पदमार्ग निर्माण भइसकेपछि ज्यादा आकर्षित होलान् र ज्यादा आकर्षित भयो भने हाम्रो ठाउँको लागि एकदम राम्रो होला भन्ने इच्छाले चाहिँ हाम्रो युवकहरू चाहिँ यसमा लागिरहेका छन्। र हामी पनि यो सरकारी निकायहरूबाट चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसको चाहिँ हामी कुन साइडबाट हुन्छ, कसरी हुन्छ र कहिलेसम्म गर्न सकिन्छ भन्ने चासो राख्नेछौँ।
ल गुर्जा हिमाल बेस क्याम्पको आगमन भइसकेको छ।
ब्याड लक चाहिँ अब हिमाल देख्न नपाइने भयो, तर हिउँ चाहिँ हामी खेलेरै आउँछौँ, त्यो चाहिँ विश्वास छ,
मलाई विश्वास छ
पक्का पक्की।
नमस्ते। अहिले चाहिँ हामी हाम्रो सबभन्दा गाउँको एकदमै मान्ने हाम्रो गाउँमा एउटा हाम्रो बडा र हाम्रो सिद्ध सबभन्दा मान्ने एक नम्बरको हाम्रो भनेको नै पुऱ्याउने सेवक एकदमै मान्ने हाम्रो यो देउता हुन्। हाम्रो चाहिँ सिद्ध बस्ने देउता हुन्। हामी चाहिँ अहिले हिमालको काखमै छौँ, गुर्जा हिमालको काखमा बसेर चाहिँ खास गरी हामी चाहिँ एउटा हाम्रो बडा त अब नजिकको पर्ने भए, उहाँ चाहिँ सबै मान्ने भए, यहाँकोले मान्दा बडा बराबर उतै हुने। हामीले चाहिँ प्रत्यक्ष रूपमा मान्छेहरूले प्रत्यक्ष रूपमा देखाइदिउँ, सबभन्दा हामीले मान्ने देउतालाई सिद्ध बस्नेलाई भनेर हामी चाहिँ यहाँ आएको। यहाँ चाहिँ अब परापूर्वकालदेखि नै हाम्रो जिजुबाजेको पालादेखि नै एकदम मान्दै आएको देउता हुन्, सिद्ध बस्ने देउता हुन्। यो चाहिँ अरू के होइन है, हिम नदी हो, ग्लेसियर हो। यस्तो है, माथि हेर त।
यो देखिएको चाहिँ हिम नदी हो र यहाँ चाहिँ निकै जोखिम थियो, माथिबाट ठुलो ठुलो ढुङ्गाहरू खसिरहेको थियो र म चाहिँ जान गएन। के अरे दाजु अमर छन्त्याल र भाइ विकास छन्त्याल चाहिँ ल भित्र पनि देखाउन पर्छ भनेर केही साहस गरेर दुईजना चाहिँ भित्र गएर फोटोसोटो खिचेर भिडियो बनाएर आएको थिए।
हिउँै हिउँमा गए चाहिँ सन्त्यान मादल गयो। ग्लेसियर है, हिम नदी। यस्तो ठाउँमा एकदम रिस्क छ, हामी रिस्क लिएरै आयो। छन्।
हेलो नमस्ते सम्पूर्णलाई। गुर्जा हिमालको बेस क्याम्पमा हामी चाहिँ अहिले भर्खर एल्टिमिटर हेरेको थिएँ। यो ठाउँको हाइट चाहिँ 3264 रहेछ समुद्र सतहबाट। 3 घन्टामा आइपुगिन्थ्यो, तर हामी अब खिच्दै आउनु पऱ्यो, त्यही भएर बढी टाइम लाग्यो। अनि यो चाहिँ यो जति पनि देखिरहेको छ नि यो सब हिम नदीहरू हो। अहिले यो ढुङ्गाले पुरेको, यो मुनि पुरै ग्लेसियर हिउँहरू छ, त्यो पुरा देखेको। र हाम्रो यहाँ आउनुको मेन उद्देश्य भनेको चाहिँ अब अहिले जुन पनि अब विश्वभरि घुम्ने चलनहरू चलिरहेको नि त, साहसिक यात्राहरू, त्यो प्रसङ्गलाई लिएर चाहिँ अब गुर्जाखानी एउटा लुकेको ठाउँ हो। गुर्जाखानीमा पनि अब अहिले चर्चित मिडियाहरू, चर्चित पत्रकारहरू आएर जस खोज अनुसन्धानहरू अवलोकनहरू गरिरहेछन्। अनि त्यही हुनाले अब गुर्जाखानी आएपछि गुर्जाखानीको मौलिक परम्पराहरू, वेशभूषाहरू, भाषाहरू त्यो हेर्छन् गाउँ आएपछि। त्यो सँगै अब गुर्जाखानी आएपछि नेक्स्ट गन्तव्य भन्ने के त नि भन्दाखेरि गुर्जाखानीको क्षेत्रभित्र फलभित्रै पर्ने अब गन्तव्यहरू जस्तै चुरेन हिमाल बेस क्याम्प, मनसुन फल्ले घर भयो, अनि के अरे माथि पुरान पुगेको डाँडा, त्यसपछि यो गुर्जा हिमाल बेस क्याम्प। यो गुर्जा हिमाल बेस क्याम्प बनाउनको अर्को कारण पनि के हो भने चाहिँ यो ठाउँमा आएर अझसम्म कसैले यो भिडियो फोटोग्राफी गरेर यो ठाउँहरू देखाएको थिएन। यो ठाउँ चाहिँ हाम्रो देवी देवताहरू बस्ने ठाउँ हो, त्यसैले यहाँ महिलाहरू पनि आउनुहुन्न। त्यसैले गाउँको कति मान्छेलाई त अब यो ठाउँमा अब विशेष गरेर जडीबुटी गर्नेहरू, हिमाल आरोहण गर्नेहरू मान्छेहरू आउँछन्। हाम्रो गाउँको मान्छेलाई पनि कतिलाई थाहा छैन क्या। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो ठाउँ चाहिँ देखाउन पर्छ भन्ने सोच हो। हामी अब अहिले यहाँ छौँ, अब भोलिको दिनहरूमा कहाँ हुन्छ थाहा हुन्न नि त, पोखरामा कता भइन्छ। पोखरा हुँदा नि हामीले यो ठाउँहरू गाउँहरू कति मिस भइरहेको हुन्छ नि त। अब कतिजना त अब गाउँ नआएकै 20-25 वर्ष हुन्छ, कतिजना अब विदेशतिर हुनुहुन्छ, आफ्नो गाउँठाउँ हेरौँ भन्ने इच्छा चाहना हुन्छ नि त। हो त्यो चाहिँ त्यस तपाईँहरूलाई चाहिँ हामीले त्यस देखाउने एउटा प्रयत्न गरेका छौँ। अब राम्रो नराम्रो कमी कमजोरीहरू अब आफ्नै ठाउँमा हुन्छ, त्यस हेरेर मनोरञ्जन लिनु। धन्यवाद।
के हुँदैछ यहाँ हजुर?
ए
के हुँदैछ?
आगै नबोले यहाँ गाह्रो भयो।
This is sukuti, this is aloo, noodles, biscuit, onion, garlic, लसुन। गाह्रो छ।
अहिले भात पकाउनलाई एकदम मेहनत गरेको छ है। आरन भएको छ आज त, आरने
एक घन्टा भयो त नि यहाँ स्मृति
पानी मान्छे जुन
आफूलाई के भन्ने
ओ पाक्यो अब भात पाक्यो, ताली बजाएको त यार, पाक्यो अब पाक्यो। ला है, अब चाहिँ हाम्रो तरकारी सुरु भयो।
ल यहाँ
यहाँ चाहिँ हाम्रो चाहिँ यो बोसोले, हामीले चाहिँ यो भेडाको बोसोले सुकुटीले तेलको रूपमा हामीले युज गरिरह।
ल यता यो चाहिँ प्याज र लसुन है।
कुक चाहिँ ऊ भ्लगर नि उयो हो, कुक पनि उयो हो। प्याज र लसुन चाहिँ हामी
ओहो चैँ गरे त हो।
सही गऱ्यो है।
ओ my God,
वा कति मिठो बास्ना आएको
हालिदिने
आचो फुत्किन्छ अब।
हाम्रो मासु है। यो चाहिँ भेडाको हो, अहिले दसैँको भेडाको, फेरि अन्यथा नसोच्नु होला।
रोज बर्देवा सिन्ना हाल्ने हो।
मासतिर पनि भ्यू देखाइदियो हिमालहरू।
हिमालतिर अहिले चाहिँ घाममै छ, माथितिर पुरै हिउँ परिरह हिमालतिर। हामी चाहिँ हिमालको काखमा। ढुङ्गे धारा अझै नै धोको पुगेन र,
हजुर
पुगेन र अझै नै धोको पुगेन र,
अझै नि हिउँचुलीमा
हिउँ पर्यो भुरु
जाडोले मै रुन्छु धुरु माया गुर्जा खानीमा दुःख सुख यस्तै रहेछ मरिलानु जिन्दगानीमा।
आलु है हाम्रो चाहिँ जिन्दगानीमा।
स्याबो
स्याब
के चाहिँ चुइने गर्दैन र भेटेन क्या।
चैन गरिन नि यार।
ओ सरोज बर्देवा
बाब्जी खाने होला नि होइन?
स्वादिष्ट आगो नि हेरौँ न।
ल है, अब हाम्रो भिडियो चाहिँ फेरि आउँछ।
वाउ,
स्वादिष्ट, एकदम स्वादिष्ट भएको होइन तरकारी चाहिँ।
डर लाग्यो my lord,
ख्याल गर्यो मायाले
डर लाग्यो my lord.
पहिला मासु विभाजन गर्नु पर्यो नि त होइन,
देशभक्त।
सबलाई 50-50।
खुर्सानी, डल्ले खुर्सानीले मुखै पिरो बनायो। सक्यो होइन? यता कहिले हो न्याम न्याम गरेछन् गरे। ठिक हो। बाई बाई हिमाल चरा।
भाँडा त माझ्नै पर्यो होइन। ल हिजो आज भोलि भन्दै दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Just switch 21। 4:30 भएको साँझको। अहिले पो हिमाल त पुरा खुलिरहेको क्या। हामी अघि त्यहाँ थियौँ त्यो चरामा।
आज लकले साथ दिएन, त्यस रहर पुरा भयो, जाने मन थियो। साथीभाइहरूले साथ दिए, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो साथीहरूले मेरो एक वचनमा आइदियो। जो जो आउने भनेको थियो उनीहरू चाहिँ उनीहरूको अब कामहरू थियो गाउँमा, कार्यव्यस्तताको कारणले अब जाम पनि जबरजस्ती जाम पनि भन्न मिल्दैन नि त। कोहीको पूजा, कोहीको जोत्ने, कोहीको गाइड। ठिकै छ, यताहरूसँग नेक्स्ट टाइम। योपालिको नि बवालै भएको।
अग्ला सेता हिमाल, विशाल समथर लेकाली घाँसे मैदान, सुन्दर खोला नाला भन्ज्याङ गुर्जहानीको अर्को विशेषता हो। र आजको लागि भिडियो यति नै थियो। आगामी आउने भिडियोहरूमा हजुरहरूलाई भेटौँला। धन्यवाद।